प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वरको योजना आज्ञा पालनबाट खुल्छ। याकूब 1:22। याकूब 1:22। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। परमेश्वरको वचन पालना गर्दा उहाँको इच्छा स्पष्ट हुन्छ। आज्ञा पालन जीवनमा धेरै नै महत्त्वपूर्ण हुन्छ। आज्ञा पालनको विषयमा बाइबलका खण्डहरू यस प्रकारका छन्। उपदेशक 12:13। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। पहिलो यूहन्ना 1:3-6। यस अध्यायमा हेर्ने हो भने आज्ञा पालनद्वारा उहाँलाई चिन्दछौँ। आज्ञा पालन उल्लङ्घन गर्ने व्यक्ति झुटो र सत्य होइन। वचन पालन गर्ने परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। आज्ञा पालन र परमेश्वरको वचनबाट नै परमेश्वरको योजना खुल्दछ। परमेश्वरको योजना वचनमा वा बाइबलमा स्पष्ट थाहा हुन्छ। आज्ञा पालनले नै जीवन परिवर्तन गराउन सक्दछ। वचनको पालना नै आज्ञा पालनमा आधारित हुन्छ। हामी कसको आज्ञा मानिरहेका हुन्छौँ? आफ्नै कि परमेश्वरको वचनमा लेखिएका कुराहरूको? विचार गरौँ। हाम्रो योजनाहरू परमेश्वर भन्नुहुन्छ, तर परमेश्वरको योजना हाम्रो जीवनमा के छ त्यो बुझ्नलाई पहिले प्राथमिकतामा राख्नुहोस्। परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको चङ्गाई र समस्याको समाधान मात्र होइन, तर यो त माध्यम मात्र हो र झन अझै उत्साह सहित उहाँको योजना खोज्नु र धेरै सेवा गर्नु र काम गर्नु चाहिँ आज्ञा पालनको प्रमाण हो। त्यसैले परमेश्वरको योजना आज्ञा पालनबाट नै खुल्दछ। आमेन।